सौगात सरलाई म बिर्सिनै सक्दिनँ, उहाँ आज हुनुहुँदैन, तर म त पहिल्यै नर्भस थिएँ, ला सौगात मल्लसँग काम गर्ने, अब मलाई हुन्छ नि आफूलाई केही आउँदैन जस्तो लाग्छ, उहाँलाई सब थोक आउँछ, अब यो कस्तो ब्यालेन्स भइदियो, एकजना यहाँ एकजना यहाँ, यो कसरी काम गर्न सकिन्छ होला भनेको। तर एकदम सहज वातावरणमा उहाँले एकदम मोटिभेट गर्दै गर्दै हामीले काम गऱ्यौँ। आसिफ दा यस्तो जली मान्छे, यस्तो हुन्छ नि मिहिनेती मान्छे, हामी उता सुटिङ सेटमा अरू कुराहरू हल्ला गर्दै हिँड्दै गर्दाखेरि उहाँले डायरीमा बसेर लेख्नुहुन्थ्यो आफ्नो डायलगहरू। आज म यहाँ ग्रेटफुलनेस बाहेक अरू केही पनि भन्ने छैन। बाबुलजी यति मिठो गीत बनाइदिनु भएको उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँसँग मेरो पहिलो भेट हो र उहाँको अडियोमा मैले पहिलोचोटि काम गर्दैछु, यत्रो म्युजिक भिडियोज गरिसक्दा पनि। त्यसको लागि
पहिलोचोटि होइन होला, दोस्रोचोटि होला, पहिला गर्नुभएको थियो होला, एउटा गर्नुभएको छ।
जस भेटेको चाहिँ हामी फर्स्ट टाइम हो। माफी माग्छु, म चेक गर्नेछु है, मलाई चाहिँ पहिलोचोटि नै जस्तो लाग्यो।
हिट भयो भने प्रोड्युसर साहब यता हुनुहुन्छ, तर हिट चाहिँ हुनु पर्यो है, नत्र झोल मात्रै खानु पाइन्छ, चौटा बढी खाने भने सुपर हिट हुन्छ। आजको यहाँको हिरो त म होइन, सबै चर्चित कलाकारहरू हुनुहुन्छ। आदरणीय गुरु प्रदीप गुरु, उहाँको त नाम पहिल्यैदेखि सुनेको, फिल्ममा चाहिँ स्क्रिप्ट लेखे बापत यति लिन्छ अरे भनेर सुनेको मैले चाहिँ। अनि उहाँहरू चर्चित चर्चित अनुहारहरू हुनुहुन्छ, हामी त पर्दा पछाडिको मान्छे हौँ, हामीले गर्दा चल्ने होइन, उहाँहरूले गर्दा चल्ने हो। हामी तपाईँहरूको मायाले चल्छ मेन चाहिँ। गुरुले अलिक बढी बोलिदिनु भयो, त्यही भएर म भावुक भएको। दिनैभरि घमै राजा साझ खटेन, तर तिम्रो माया बाह्रै। कस्तो समयमा मिलेछ फेरि, 12 महिना हो यो होइन,
12 महिना हो नि।
12 महिना, भोलिदेखि फेरि सुरु 12 मास। दिनैभरि घमै राजा साझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। हाय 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 हाय। हस्त धन्यवाद।
मलाई यत्रो ठुलो विश्वास गरेर यत्रो ठुलो जिम्मेवारी दिनुभएकोमा म सम्पूर्ण जम्ते बाख्रो टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म मेरो लाइफ टाइम करियरभरि नै उहाँहरूप्रति के भन्छ अब त्यो लाइफ टाइमभरि नै म उहाँहरूप्रति कृतज्ञ चाहिँ रहिरहन्छु। ल मेरो लाइफको फर्स्ट, अब मैले न्युजहरूमा धेरै देखिरहेको थिएँ गरिमा सहनायिका मात्रै सहनायिका मात्रै भनेर, मलाई नायिकाको रूपमा इस्टाब्लिस गर्न जुन मिहिनेत जम्ते बाख्रो टिमले गर्नुभएको छ, हाम्रो प्रदीप भारद्वाज दाई, हाम्रो सिमोस सुनवार दाई, हाम्रो निर्पेश दाई कास्टिङ डिरेक्टर, हाम्रो सन्तोष सर जसले म माथि लगानी लगाउनु भएको छ, उहाँहरू सबैलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू, तपाईँहरूले मेरो म्युजिक भिडियोजदेखिबाट लिएर अहिले मुभीसम्म जसरी सपोर्ट गर्नुभएको छ त्यसको लागि पनि म thank you भन्न चाहन्छु। अडियन्सहरू जसले मलाई 4-5 वर्षको समय अन्तरालमा पनि यति धेरै माया दिइराख्नु भएको छ, मलाई अझै ग्रो गराइराख्नु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाग्यो सबैजनालाई धेरै धेरै धन्यवाद। अब फिल्म जेठको 9 गतेदेखि आउँदैछ, म पनि एकदम धेरै आशावादी छु, किनभने यो फिल्मबाट नै मैले अरू कामहरू पाउनेछु भन्ने आश छ। हाम्रो सबैजना टिमले एकदम दुःख गर्नुभएको छ, सिमोस दाईले त्यत्तिकै दुःख गर्नुभएको छ, प्रदीप दाईले स्क्रिप्टमा त्यत्तिकै दुःख गर्नुभएको छ। सो यो मिहिनेतको पाठ सिकाउने उहाँ सौगात सर, सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। ढिलो आयो फेरि धेरै बोली पनि भन्नु होला, यति भन्दै म आजलाई thank you भन्छु। हामीले न एउटा हेलिकप्टर किन्नुपर्ने छ।
ओके, यो राजनीतिकको कुरा गरिहाल्नुभयो, थोरै तपाईँको धारणा पनि सुनौँ न त पछिल्लो राजनीतिक अवस्थाको बारेमा।
मेरो त यसमा केही मैले धारणा नै बनाएको छैन, नो धारणा।
हजुर
म त अहिले जम्ते बाख्रोको मात्रै धारणा छ, ला फिल्म आउनु लाग्यो भन्ने।
हजुर, जस्तो यो गीत चलिराख्दाखेरि तपाईँले धेरैवटा कस्ट्युम साडीहरू चाहिँ चेन्ज गरेको मैले फिल गरेँ, कतिवटा लाउनु भएको छ त्यो गीतमा?
5-6 वटा छ होला है।
हो, त्यही सम्झिनु न, त्यही भन्न खोजेको, कतिवटा लाउनु भएको छ? यो प्राय प्राय पहिला पहिला हिन्दी फिल्मका गीतहरूमा अलिक बढी यसरी प्रयोग गरिन्थ्यो कि।
हो,
एकदम धेरै होइन, यसमा पनि अलिकति
अलिकति त्यो टोन दिउँ भन्ने जस्तो लागेर नै हामीले सारीकै प्लान गरेको हो। र म thank you भन्न चाहन्छु, यतिको फ्लेक्सिबल भएर काम गरिदिनु हुने टिम हुनुहुन्थ्यो। हामीले स्टाइलिससँग कसरी स्टाइलिङ गर्ने भनेर पनि कुरा गऱ्यौँ। लगभग त्यस्तै 5-6 वटा साडीहरू लगाएको छु होला।
ओके। आसिफ सर, अघि तपाईँले भन्नुभयो कि यो फिल्ममा जति रोल छ जति छ म त्यति बोल्छु भनेर, एकदमै थोरै बोल्नुभयो। अब हामीले कसरी समाचार लेख्ने? तपाईँको केमियो हो कि होइन, कसरी लेख्ने त? यो त कन्फ्युजन भयो नि त होइन। त्यो भएको कारणले चाहिँ तपाईँको उपस्थिति चाहिँ
सृष्टि, ए सृष्टि पेले।
होइन, तपाईँको उपस्थिति चाहिँ कतिको छ क्या फिल्ममा? र नरेश सरले भन्नुभयो फेरि भोलि हामीलाई त्यस्तै लाग्न पनि सक्छ, फिल्मको कथा अर्को हुन पनि सक्छ।
यस्तो चाहिँ यो गीतमा जति छ त्यति भनेको फिल्ममा त हिरोमै हो नि। सौगातलाई
त्यही भएर सौगात आएन भन्नु, त्यही भएर सौगात आएन भन्नु।
त्यही भएर सौगात नआएको होइन। राम्रै रोल छ मेरो यसमा, मेन कन्फ्लिक्ट क्यारेक्टर नै मेरो हो। अनि अब भन्न त मिल्दैन, धेरै नभए कहानी है आजै सकेला भन्ने डर छ होइन। लामै रोल छ होइन।
बबाल
ल ठिक छ, बवाल छ अरे अनुपजी।
सौगात मल्लको अगाडि पर्फर्मेन्स गर्न कतिको सहज भयो तपाईँलाई, कतिको चुनौतीपूर्ण रह्यो? किनभने तपाईँ त अब मल्टी डाइमेन्सन होइन, धेरै चिजमा हात हाल्नु भएको छ नि त होइन, सबै चिजमा पुरा नहुन सक्छ कि, पुरा रिजल्ट नआउन पनि सक्छ नि त।
सक्छ। यस्तो छ
कस्तो रह्यो भन्नुहोस् न,
यता नहेर्नु, आफै भन्नु यो चाहिँ।
यता नहेर्ने आफै भन्नु।
कस्तो रह्यो कि?
यस्तो छ होइन। अब सौगातसँग चाहिँ साँच्चीकै पनि सिनहरू हुँदाखेरि धेरै कुराहरू सिक्ने मौका पनि पायौँ हामीले। हामीले भन्दाखेरि मैले, गरिमाले, लोकेन्द्रले हामी सबै डिस्कस गरेर यो सिनलाई चाहिँ यसरी बनाऊँ भनेर। अनि सौगात चाहिँ हाम्रो सेटमै एक्टिङ इन्स्ट्रक्टर जस्तो पनि, तर एकदम एकदम सजिलो तरिकाले हामीलाई सिकाउने, यसो गर न, ह्युमन बिहेभियर त यस्तो हुन्छ, यो बिहेभियरलाई नै अगाडि ल्याउन भन्ने खालको कुराहरू गरिमालाई पनि त्यसरी सिकाउने, मलाई पनि त्यसरी भन्ने। एज अ टिम हुँदाखेरि सौगातले सबैलाई सहज बनाइदिएको थियो। त्यो सहजताको कारणले गर्दाखेरि पनि यो क्यारेक्टर जुन मेरो क्यारेक्टर छ त्यसमा चाहिँ मैले अझ राम्रोसँग बनाउन सकेको छु जस्तो लागेको छ मलाई। त्यही हो, सौगातले चाहिँ हेल्प नै गरेको छ हामीलाई यो फिल्मभरि नै।
डाइरेक्टर र सङ्गीतकारलाई मेरो लास्ट क्वेसन छ, अरूले सोध्नु होला। जस्तो गीत एकदम राम्रो छ, मैले अघि नै सेयर पनि गरिसकेँ, बधाई छ त्यसको लागि तपाईँहरूलाई होइन, किनभने राम्रै नै लाग्यो गीत चाहिँ, तर सँगसँगै भिजुअलाइजेसनको पार्टमा चाहिँ अलिकति सिङ्क आउट भएको फिल भएको छ सौगातजीको जुन छ नि, त्यो समस्या किन त्यस्तो देखेको?
धन्यवाद धन्यवाद।
अलिकति थोरै अलिकति फिनिसिङ पुगेको छैन कि यो चाहिँ गीत गाह्रो भएर हो या सौगातजीलाई गाउन समस्या भएर हो, प्लेब्याकको लागि हुन्छ नि?
त्यो अलिकता इन्कोडिङमा प्रब्लममा हुनसक्छ सिङको चाहिँ होइन।
हजुर,
अनि एक त अलिक गाह्रो नै छ त्यो, किनभने हामीले होल सबै स्लो मोसनमा हामीले खिचेको हो। स्लो मोसनमा खिच्दाखेरि चाहिँ टेक्निकलिटी वाइज हिसाबमा चाहिँ जति जुन गीतको स्पिड छ त्यसको टु स्पिडमा डबल स्पिडमा गाउनुपर्छ क्या। दिनैभरि घामे दिनैभरि घामे राजा त्यो खालको हिसाबले गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि सौगातको फेरि त्यो खालको एक्सपिरियन्स अहिलेसम्म पनि थिएन होइन। सो त्यसमा पनि अलिकता प्रब्लम चाहिँ आउनु त आएको, तर सिङ्क वाइजको हिसाबमा सब ठिक छ। इन्कोडिङ वाइजको हिसाबमा अथवा अहिलेको मास्टरको हिसाबमा यहाँ हलमा आउँदाखेरि चाहिँ त्यो समस्या देखिहाल्छ, तर पछि फिल्ममा चाहिँ त्यो देखिँदैन।
यता बाबुलजीले भन्नु न, त्यस्तो किन भयो? अलिकति गाउन गाह्रो भयो, गाह्रो गाह्रो छ कि मिठो छ, गाह्रो गाह्रो छ,
गाह्रो त भयो।
जब त्यसले गाउन सक्दैन कि?
हजुरले गाउन सक्नुहुन्छ?
म त सक्दै सक्दिनँ।
सक्नुहुन्छ, ट्राई गर्ने हो एकपल्ट।
आसिफजीले चाहिँ गाउनुहुन्छ होला बरु, एकचोटि उहाँलाई ट्राई गराउनुहोस् न।
सधैँ कलाकारले मात्रै गाउनुहुन्छ, कहिलेकाहीँ यताबाट मोबाइलबाट खिचेर त्यता गाउन लगाइदिउँ न। मोबाइल निकाल, म शब्द पहिला भनिदिन्छु। दिनैभरि घामै राजा साँझ खटेन, तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। कण्ठ भयो?
होइन भयो, तर त्यो आवाज छैन क्या, न म त्यहाँ भइहाल्थेँ नि, यहाँ क्यामेरामा भएको
जस्तो भए पनि गाउने त हो नि आवाज। सबैजनाले गाउँ न त ल।
फेरि त्यो तपाईँको नेपाल आइडलको जस्तो सिनेरियो क्रिएट हुनसक्छ पहिलाको नेपाली ताराको के को।
त्यस्तो हुँदैन। जो पनि होइन, लडेर लडेर उठेको मान्छे बलियो हुन्छ क्या। लड्दैन लडेको मान्छेलाई लडाइदियो भने त उसलाई गाह्रो हुन्छ त्यस्तो।
लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ 10 बल्ड्याङ भन्छ नि, नहोस्।
ल म सँगसँगै गाउँ है त। ल एकपल्ट पहिलो शब्द कण्ठ गरौँ ल। दिनैभरि घामै राजा
यहाँ हुनुभएको भए अझ यो माहौल अझै झकिझकाउ भएर निस्किने थियो जस्तो लाग्छ।
जस्तो कि बाबुल सरले पनि भन्नुभयो ज्वरो आए जस्तो देखिएको छ, मजाले खुल्न सक्नु भएन, किन खुलाउन सक्नु भएन तपाईँले?
उहाँ मजाले खुल्नु भएको छ। अब कस्तो भयो भने त्यही सिमोस दाइले भनेको जस्तो, सिमोस दाइले भनेको जस्तो अब 2x खिचियो, अनि उहाँको क्यारेक्टर नै अलिकति एकदम खुल्ने खालको छैन, एकदम अलिकति इन्ट्रोभर्ट नेचरहरू छ। अब जुन चाहिँ हजुरले फिल्ममा देख्न सक्नुहुन्छ, सायद उहाँले त्यो क्यारेक्टरलाई नै क्यारी गर्नुभएको होला, किनभने सौगात सरले कसरी काम गर्नुहुन्छ त्यो कसैले आइडिया लगाउनै सक्दैन। म त 25-30 दिनसम्म अनुसन्धान गरिरहेको थिएँ, मैले त फिगर आउट नगरिकन फिल्मबाट निस्केँ।
ओके, आसिफ
सबभन्दा पहिला त यहाँ उपस्थित हुनुहुने सबैजना डिरेक्टरदेखि लिएर हामी टिम सँगसँगै मलाई सपोर्टको लागि उपस्थित हुनुभएका सबै पत्रकार, जुन भविष्यको लागि अब अझै हजुरहरूको सपोर्टको लागि, हाम्रो मुभीको सपोर्टको लागि जसरी हाम्रो पत्रकार साथीहरू आउनुभएको छ, सबैलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा अब एउटा कोसिस हो, यो पहिलो कोसिस रहेको छ मेन इन्टरटेनमेन्ट ब्यानरबाट, र म सँगसँगै मेरो टिमले पनि धेरै नै कोसिस गर्नुभएको छ र सपोर्ट गर्नुभएको छ। त्यो त अविस्मरणीय नै छ सुटिङको दौरानको मेमोरिजहरू। त्यो त सायद अब आफ्नो अन्तिम यात्रा सँगसँगै त्यो विलिन हुनेछ, त्योभन्दा पहिला त विलिन हुन असम्भव नै छ। र एउटा छोटो जानकारी मैले आफ्नो बारेमा र यो मुभी लाइनमा किन आयो भन्ने कुरा जानकारी र छोटोमा दिन चाहेँ। यो मुभी योभन्दा अगाडि म मेन इन्टरनेसनल भन्ने मेरो जुन कम्पनी छ त्यसबाट मैले इम्पोर्टको कामहरू गर्छु। त्यसमा इलेक्ट्रोनिक्स प्रडक्टहरूको थुप्रै इम्पोर्ट प्रडक्टहरू मोर देन 600 प्रडक्ट्सहरू चाहिँ मैले इम्पोर्ट गरिरहेको छु। र त्यो इम्पोर्ट गर्दा त खुसी नै छ, त्यसैले गर्दाखेरि नै अब आज यो स्थानमा आइपुग्न सकेको हो। र त्यसमा कस्तो कस्तो मनमा के नपुगेको जस्तो चाहिँ फिल चाहिँ भइरहन्थ्यो जहिले पनि। अनि पछि गएर बुझ्दै जाँदाखेरि त्यो पेसा भनेको, त्यो ट्रेडिङ व्यापार इम्पोर्ट भनेको यहाँ नेपालमा हामीले विदेशी प्रडक्टहरू इम्पोर्ट गरेर ल्याएर नेपालमा भएको डलरलाई चाहिँ बाहिर पठाउँछौँ हामीले। त्यो एउटा हाम्रो आफ्नो आफ्नो इन्डस्ट्री चाहिँ त्यो होइन जुन हाम्रो प्रडक्ट छ, तर यो भनेको त हाम्रो आफ्नो इन्डस्ट्रिज हो नि त। यो त हाम्रो आफ्नो इन्डस्ट्री छ, हामीले आफैले एक किसिमले म्यानुफ्याक्चर नै हो यो पनि। र यो चिज राम्रो गर्न सक्यौँ भने त जस्ट अपोजिट हुने रहेछ कि, जस्तो कि बाहिरको डलर बरु नेपाल भित्राउन सक्ने एउटा चाहिँ यो त्यो पनि देखेँ मैले। भनेपछि आफ्नो देशको लागि पनि केही गर्न सकिने रहेछ एउटा नयाँ इन्डस्ट्रिजबाट भन्ने कुरा त्यसलाई एउटा महसुस गरेर पनि मैले चाहिँ एउटा यो मुभी इन्डस्ट्रीमा आउने चाहिँ एउटा चाहना राखेँ। जस अनुरूप चाहिँ सबैजना कलाकार सबै साथीहरूको कारणले चाहिँ यो सक्सेस भएको छ। आशा गर्छु फ्युचरमा भविष्यमा अब यो जेठ 9 गते आउँदैछ, सफलता मिल्छ होला भन्ने आशा पनि छ र सफलता हजुरहरूले बनाइदिनु हुनेछ भन्ने पनि आशा गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सन्तोषीलाई र सोचेको सपना साकार होस्, शुभकामना। अब म यता आएँ।
जेठ 9 गते रिलिज हुँदैछ यो फिल्म, हेरिदिनु होला। धन्यवाद।
Thank you so much. कस्तो जानेको कतिपय फिल्ममा मेरो
ल बोका।
अब यो जोक चाहिँ म नभनौँ। अब यहाँ सबैलाई धन्यवाद दिएँ मैले। जेठ 9 गतेबाट जन्ते बाख्रो रिलिज हुँदैछ, शुभकामना। एकचोटि जोरदार ताली जन्ते बाख्रोको सफलताका लागि। Thank you so much. अब हामी
हुनुहुन्छ।
तर उहाँको त म बिग फ्यानै हो अहिलेसम्म। एक्टिङ उहाँ त म एक्टिङको त महानायक लाग्छ उहाँलाई, उहाँको एक्टिङहरू हेर्दाखेरि। यसमा मात्र थोरै केही आएको होला, तर यो श्रोताहरूले छुट्याउनुहुन्छ, मैले छुट्याएँ भने भोलि गाली खान्छु मैले। हस्।
ओके, गरिमाजी।
अनि यो अब यो गीत निकै राम्रो बनाएको छ, सौगात गरिमा सबैजनाको यो राम्रो, यो हरिउमा गाएको सिनेमाटोग्राफी सबै चिज उत्कृष्ट देखाएको छ र चलचित्रलाई पनि शुभकामना दिन चाहन्छु म। धन्यवाद।
Thank you.
होइन, तपाईँहरूले बोल्ने हो।
सो हाम्रो प्रयास हो जहिले पनि हामीले राम्रो फिल्म बनाउन खोज्ने र आफ्नो साइडबाट प्रयास गर्ने। र अब विगतका मेरा दुई तिनवटा त्रुटिहरूलाई पनि मैले यसमा एकदमै सपार्ने प्रयास गरेको छु र आफ्नो साइडबाट अलिकता बेस्टै दिएको छु योपालि चाहिँ होइन। सो त्यो कारणले गर्दाखेरि अब भन्न त कसले चाहिँ अब फिल्म नराम्रो बनाउँछु भनेर बनाएको हुन्छ, सबैले फिल्म राम्रै नै बनाउँछु भनेर बनाएको हुन्छ, तर त्यो आफ्नो आफ्नो ठाउँमा त्यो राम्रो भए तापनि अब चल्ने र नचल्ने भनेको चाहिँ हाम्रो आम दर्शकहरू नै हो। उहाँहरूले त्यसलाई कतिको कनेक्ट गर्नु सक्नुहुन्छ, कतिको कनेक्ट हुनुहुन्छ उहाँहरू भन्ने कुरामा हो। सो हाम्रो टिमबाट चाहिँ हामीले जो सक्दो प्रयास गरेका छौँ राम्रो चलचित्र बनाउनको लागि। अब त्यो बाँकी अरू चाहिँ अब तपाईँहरूकै हातमा छ। र यो गीत चाहिँ खास हाम्रो हरि हुमागाईज्यू हुन्छ नि हाम्रो सिनेमाटोग्राफर, उहाँले चाहिँ लिनुभएको गीत रहेछ अनि उहाँसँग यो गीत थियो। अनि हामी चाहिँ सुटिङ जाने क्रममा चाहिँ गीतहरू हामीले हेरिरहेका थियौँ क्या, मलाई राम्रो खालको गीत चाहियो, राम्रो खालको गीत चाहियो भन्दाखेरि उहाँले दाइ यो गीत सुन्नुहोस् त, यो तपाईँको फिल्ममा फिट हुन्छ जस्तो छ भनेर भन्नुभयो उहाँले। अनि चट्ट उहाँले सुनाउनु भयो, एकचोटिमा एक सर्टमै लभ पऱ्यो मलाई त्यो गीतसँग होइन, एक सर्टमै। अनि त्यसपछि आएर हरिलाई ल यो डन, बाबुजीसँग तिमी कुरा गर यो डन। त्यसपछि हामी सबैले सुन्दै गयो, सबैले राम्रो आउनु थाल्यो क्या, हरि तनाव त्यसपछि क्या, हेत्तेरिका किन सुनाएँ मैले, एकचोटि किन सुनाएँ हरेकचोटि होइन। अहिले पनि सायद त्यही भएर नआएको होला, त्यो तनावकै हिसाबले होला होइन। तर एनिवेजको दाने दाने पे लिखाए खानेवालाको नाम भने जस्तै हाम्रो जन्ते बाख्रामा जुरेको रहेछ उहाँको गीत र एकदमै एकदमै मिठो गीत। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
नयाँ मान्छेले बनाएको दाइ भने को भनेको बाबुल गिरी, तपाईँ चिन्नुहुन्न भने मैले पैसा दिएर गीत लिइहाल्नु भनेर पठाएँ कि सिटामोल भन्ने सिनेमामा त्यो गीत रिलिज भएको छ। अनि आज फेरि बाबुलसँग एउटै स्टेज सेयर गर्दा चाहिँ एकदमै खुसी भएको छु म। अब मैले बोल्ने भन्दा पनि सिनेमाले बोल्ने हो, बाँकी र दाईहरूले बोल्नुहुन्छ। हस्, धन्यवाद।
सही भन्नुभएको थियो। अहिले 25-26वटा फिल्म गरिसक्दाखेरि मैले डाइरेक्टरको रूपमा र एउटा राम्रो मान्छेको रूपमा बेस्ट मान्छे पाएको, बेस्ट डाइरेक्टर पाएको। अरू डाइरेक्टर रिसाउलान् भन्ने पनि पिर छैन खासै। अझ मलाई सधैँ के लागिराख्ने भने सौगात दाइसित धेरैवटा चलचित्रमा काम गरियो तर मजाले स्क्रिन सेयर गर्न पाइएको थिएन। यसपालि धित मर्ने गरी लगभग फिल्मभरि नै हामी दुई छौँ, मजा आएछ। मेरो त आइडल मान्छे हो, म त ब्लाइन्ड सपोर्टर सौगात दाइको, खुसी लागेको छ। हाम्रो प्रोड्युसर साहब, उहाँ जस्तो ह्युमन बिङ पनि हतपति भेटिन्न। सुटिङ समय उतै बस्नुभयो लोकेसनतिरै, तर एक दिन पनि उहाँको अनुहारमा यसो मुजा परेको देखिनँ मैले। सधैँ खुसी, अघि दाजुले भने जस्तो सधैँ खुसी। आशिष दाई, गरिमा अनि प्रदीप दाई, प्रदीप दाईलाई पनि धेरै धेरै धन्यवाद। उहाँले मेरो क्यारेक्टर बिल्डअपको लागि जसरी मलाई सहयोग गरिराख्नुभयो, यहाँहरूसितको सहकार्यले मेरो करियरमा अझै केही ऊर्जा थपिनेछ, मेरो करियर अझै केही उँभो लाग्नेछ भन्ने आश गरेको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद। अनि एउटा कुरा भन्न बिर्सेँ, मैले अघि उहाँको कानमा खुसुखुसु भन्दै थिएँ, हाम्रो बाबुलजीको यो गीत शब्द सङ्गीत स्वर सब उहाँकै रहेछ। सयौँचोटि सुनियो होला, कहिले गाडीमा सुनियो, कहिले सुटिङको उसमा सुनियो, तर धित मर्दैन। मलाई अहिलेसम्मकै बेस्ट गीत लाग्यो। तपाईँलाई पनि धेरै धेरै आभार। Thank you so much.